हजुर, अलिक तलतिर खाना खान्छु भनेको रम्फू आइपुग्नु आँटिसक्यो। अब यता बेङ्गाल पऱ्यो, यता चाहिँ सिक्किम हो नि त। अम्बो, हाम्रो जवान केटालाई भेटिसकेको छु। बाई बाई सिक्किमलाई। गुड मर्निङ सबैजनालाई। अब चाहिँ म यहाँबाट निक्लिन आँटेको है। अनि अहिले चाहिँ टाइम 7:15 भइसकेको छ। अब घर पनि पुग्नु पऱ्यो नि त। म अलिकति फ्रेस भइहाल्छु, त्यहाँबाट चाहिँ निक्लिने। अनि मैले चाहिँ हिजो यहाँ एमजी मार्गमा बस्नु नि त हामी होइन, त्यसले गर्दाखेरि पार्किङै थिएन यहाँनिर। सो वेस्ट पोइन्टमै राखिरहेको छु है। हिजो दिन राखेको, अब कति त्यो भयो होला त्यहाँनिर राखेको। ढिलो नगरौँ होला, अनि बाटोमै ब्रेकफास्ट गर्छु। ल त, त्यसो भए म फ्रेस भइहाल्छु, त्यहाँबाट भेटौँ होला। ल त गाइस, अब चाहिँ ढिलो नगरौँ होला, अनि फटाफट निक्ल्यौँ। अनि एउटा चाहिँ के देखाउने छु भन्दाखेरि चाहिँ हिजो ठिकै मलाई मासु चाहिरहेको थियो नि त होइन, मैले बाटोमा पनि भन्दै थिएँ, बाटोमा किन्नै पाइनँ। ठिकै सम्झेर हाम्रो साथीले यो सबलाई एक एकवटा अनि यो एउटा यो पनि दिनुभएको छ है क्रेजी हाउसको। हेर्नु सक्नुहुन्छ, पहिला पनि दिनुभएको थियो, त्यो पनि राखिरहेको छु नि त मैले। म चाहिँ अब यहाँबाट निक्लिसकेको, तपाईँहरू हेर्न सक्नुहुन्छ है। एमजी मार्गको चाहिँ लास्ट पोइन्ट हो नि त यो चाहिँ। अनि अब चाहिँ जाने हो, निकै पर राखेको छु नि त। अनि एमजी मार्गको मर्निङ भ्यू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। जस नाइट भाइब्स चाहिँ एकदमै रमाइलो छ क्या यहाँ चाहिँ साँच्चै त। यति साह्रो टुरिस्ट यहाँ पनि है, हाम्रो दार्जिलिङमा पनि त्यत्तिकै टुरिस्टहरू छ। एकछिन चाहिँ रेस्ट गरेको, किन भन्दाखेरि यो हेर्नु न, बुट यति साह्रो भारी छ नि, खुट्टा गल्यो क्या यहाँबाट यहाँ आइपुग्दा नै। पानीले भेटाउँछ जस्तो छ है मलाई यो। पानीको छिटा चाहिँ आउँदैछ, फेरि म हिल्लै भएर घर पुग्छु। पानी नै हामी नरोकी जान्छु, मेरोमा रेनकोटहरू पनि केही ल्याएको छुइनँ हो। अझै यहाँ बिचमा विन्टरमा प्रोग्राम हुन्छ नि त होइन, त्यति बेला चाहिँ एकदम खतरा क्राउड हुन्छ कि यहाँनिर। पार्किङमा आइसकेको छु, एकछिन त स्टार्टमा राख्नै पऱ्यो हो। हजुर, ए हुन्छ हुन्छ, thank you. By by सिक्किमलाई पनि है। आज मजाले घुम्नु पाएन नि त, फेरि आउला है कुनै दिन हामी माथि गुरुदुङमा अनि लाचुङहरू चाहिँ जाने हामीले कुरा गर्दैछ नि त। त्यति बेला चाहिँ मजाले इन्जोय गर्ने छ है। अब काम त गर्नु नै पर्छ, आफै नै छ, स्टाफहरू छैन हो। आफैले गरेको जस्तो त हुँदैन गाइज है। अब बिचमा स्टाफ चाहिँ राख्छु गाइज म हो, किनभने म पनि यताउता हिँड्नुपर्छ। म प्रायः अब हुन्छु सपमा, तर कोही बेला यसरी निक्लिँदा चाहिँ बन्द भयो भने चाहिँ फेरि लस्टै हुन्छ नि त गाइज होइन। त्यसले गर्दा म यहाँनिर तपाईँहरू रोपवे चढ्नु भयो भने चाहिँ उभिएरै जानुपर्ने हुन्छ है, तर मजा आउँछ क्या हौ यहाँनिर है। तर मलाई चाहिँ पेलिङमा दामी लाग्यो गाइस अरूभन्दा पनि। गाइस यहाँ पनि यति साह्रो जाम छ, आम्मामामा। टुरिस्ट देख्नुभयो होला गाइस हिजो है, खतरा छ यहाँनिर आम्बो। अब यहाँ चाहिँ ठुलो रोड छ नि त, यसरी छिराउँदै जानु सक्छ नि त हामीले हो। यो सानो बाइक छ नि त, त्यसले गर्दा छिरिहाल्छ है, नत्र भने त हाम्रोतिर भने त देख्नुभयो त हिजो मान्छे धरी त फसिरहेको थियो नि त। र सिक्किमको रोड पनि अलिक ठुलो छ नि त, डिस्टेन्स हेर्नु नै टक्क तिनवटा आरामसे छिर्छ है, चाहियो भने तिनवटा गाडी पनि हो, झन्नाले छिर्नु पाउँदैछ नि त बिचबिचबाट हो, नत्र भने त माथि नै फसिन्थ्यो म, हाम्रो जस्तै रोड भए चाहिँ। ओपनिङ भएको त यहाँ हो हाम्रो क्रेजी हाउसको है, तर आज छैन रहेछ, आएकै छैन रहेछ। एकछिन भेटौँ भन्दै तल होला सायद त, तल एकछिन भेटिरहेको छु साथीलाई। आज त यता को आउनु हुँदो रहेछ है, ठुलै कोही आउनु हुँदै होला है, त्यसले गर्दाखेरि चाहिँ रोडमा पुरा पुलिस सर पुलिस म्याडमहरू बस्नु भइरहेको छ नि त। रोड आज खाली पनि छ हेर्नु न है, प्रायः त्यति कुदेको छैन गाडी हो। यहाँ पनि खुल्लै छैन रहेछ हाम्रो साथीको। ए खुल्ला रहेछ, खुल्ला रहेछ। छैन कि छैन है, ए ल छैन, बिचरा रेस्ट गरिरहेको होला, बेलुका थाकिरहेको होला। अनि अहिले लगभग 9 त बज्यो हो, 10 बजीतिर उठ्छ होला केटाहरू है। ल त म त हिँडेँ गाइस अब है। अब चाहिँ एउटा जग्गा रोक्ने हो, मजाले खाने हो, त्यहाँबाट चाहिँ आरामसे निक्लिने हो। अम्बो माथि हेर्नु गाइस, शिलाजित पनि रहेछ माथि हो। मैले उयो लाउनै पाएको छुइनँ, फेरि मास्क लगाएकै छुइनँ गाइस, हेर्नु न। अलिक तलतिर खाना खान्छु भनेको रम्फू आइपुग्नु आँटिसक्यो अब, हेर्नु न।
हामीले हिजो खाजा खाएको ठाउँ चाहिँ आयो है, पराठा खाएको ठाउँ चाहिँ यो दामी छ नि त, यो तपाईँहरू हेर्न सक्नुहुन्छ ऊ माथि है। अब त आइपुग्यो रम्फू हो, रम्फू क्रस भएर नै खान्छ खाजा। र गाइस म चाहिँ यो लङ्गेस्ट ब्रिजबाट गएको नि त, यहाँ चाहिँ पुरा बिगार गरेको थियो है पहिला, थाहा छ। हाम्रो दादाहरू चाहिँ यहाँ मुनि बस्नुहुन्थ्यो नि त, यता बेङ्गाल पऱ्यो, यता चाहिँ सिक्किम हो नि त, उयो अगाडिदेखि है। पहिला त अब यो बाटो हिँड्थ्यो नि त, अहिले चाहिँ नयाँ यो लङ्गेस्ट ब्रिज है, कति किलोमिटरको त्यो चाहिँ मैले बिर्सेँ है। ल ओके बाई बाई सिक्किमलाई। टिस्टाको त माथिसम्म त आएको थियो बलुवा, अन्त कस्तो गहिरो थियो पहिला टिस्टातिर, त्यो ट्रकै पल्ट्यो भने पनि पाउँथेन भन्छ क्या, त्यो डुब्यो भने पनि क्या हो। अन्त कस्तो खालको बलुवा आएको थियो हो, त्यसले गर्दाखेरि त्यो बलुवा त हटायो भने हटाउनु त सक्दैन गाइस डल्लै है। अब पानी पऱ्यो भने चाहिँ माथि नै आएको कारण त्यही हो नि त। यहाँबाट यो उकालो कालिम्पोङ निक्लिन्छ कि दामी छ यो बाटो है। म पहिला हिँडेको यो मैले भिडियो पनि बनाएको थिएँ है, कतिजनाले हेर्नुभयो होला, कतिजनाले त हेर्नुभएको छैन। तपाईँहरू पनि यदि आउनुहुँदैछ भने त तपाईँहरूले पनि एकताल यो बाटो चाहिँ हिँड्नु होला एकताल है। जेसिबी र ट्रक हेर्न सक्नुहुन्छ गाइस, यो जेसिबीले चाहिँ अलिकति टच गर्यो भने त डाङडुङ बनाइदिन्छ होला। आम्बो मेरो त यस्तो हुन्छ कि जब म बेलुका सुतेर बिहान उठ्छ नि कहिले निन्द्रा पुग्दैन क्या मेरो, त्यस्तो हुन्छ गाइस मलाई। दार्जिलिङ 58 किलोमिटर अब जानु पऱ्यो म यहाँबाट। Let's go. हाम्रो केटाहरू बेलुका बसेको भए चाहिँ मजाले इन्जोय गर्नुहुन्थ्यो नि हो। केटाहरू निक्ल्यो, यहाँबाट निक्लेर चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि लाल बजार गएर खाना खायो, एकछिन बस्यो भाइ र म, त्यहाँबाट चाहिँ भाइ जानुभयो है, त्यहाँबाट म पनि सुत्दै हो। खासै हिजो एडिट पनि गर्नु पाएन, पुरा थाकिरहेको थियो नि त हो। गाइस म चाहिँ आइसकेको छु दार्जिलिङ। दार्जिलिङमा चाहिँ दामी पाउँछ नि त होइन, यो चाहिँ हो यश्री होटलको हो नि त। हत्तु भयो। अनि म एकछिन चार्ज पनि हाल्छु नि त हो। मेरो हेर्नु नि छ्याप छ्याप जानु थाल्यो नि फेरि, 45 त छ ब्याट्री हो। गरममा चाहिँ अलिक लामो चल्छ, चिसो भेटायो कि त फेरि गइहाल्छ छ्याप छ्याप। फेरि गाडी लगेर एकछिन बजार पनि जानुपर्ने हुन्छ नि त हामी। अहिले चाहिँ यहाँ भोइस क्वालिटी राम्रो सुनेको छैन होला है। अब मैले चाहिँ यहाँ रोटी सब्जी मगाइरहेको छु, अब खाएर चाहिँ फटाफट निक्लिनुपर्छ है गाइस है। आइसकेको छ यहाँ रोटी सब्जी अनि एउटा अम्लेट आउँदैछ है, अनि टीसँग चाहिँ म खाँदैछु। अब ल स्टार्ट गरौँ है, अरू त के भन्नु। यहाँ चाहिँ खाना पनि एकदम बवाल पाउँछ है, अर्ग्यानिक गुन्द्रुक किनेमाहरू। निक्लेको यहाँबाट है, अनि त्यो मास्कहरू चाहिँ लगाइहाल्नु पऱ्यो, मास्क र ग्लोभ्स हो, अलिक भए पनि सेफ हुन्छ नि त।
के हो यो त अम्बो?
यो चाहिँ हाम्रो स्पोन्सर भाइ क्रेजी हाउस है, thank you so much.
कहाँदेखि आउनु भएको?
म गान्तोकको।
ए, ओह्रालो लाग्नु भएको?
ए हजुर, ओह्रालो लागेको दार्जिलिङ।
ए, बाइक त अन्त तपाईँको त अन्त सानो अग्लो छैन त हौ।
हजुर हजुर, अझै घटाएको यो पाँच घाट घटाएको नि, यत्रो अल्गो थियो कि पुरा भेटाउनु साह्रो पऱ्यो नि त, अहिले पनि भेटाउँदैन।
कति सिसीको बाइक हो यो?
यो त एक्सपल्स मोडिफाई हो,
सिसी कति हो?
200।
ए, 200।
हजुर
ए, महँगो पर्छ होला है दादा टायर त।
टायर हजुर दुईवटा 7000मा हालेको नि। तपाईँहरू सिक्किमको हुनुहुन्छ? ए हुन्छ, लाग्यो ल, हुन्छ। अब कहाँ ओह्रालो जानुभएको कि उकालो? सिलगढीबाट आउनुभएको होला नि त। जाम थिएन होला बिहान त है? ए हुन्छ, चढ्नु साह्रो पर्छ घरिघरि त। ओप। हजुर, जो जो पनि तपाईँहरू आउनुहुँदैछ भने तार खोलामा चाहिँ एकताल तपाईँहरू भिजिट गर्नुहोस् होला दार्जिलिङमा है। यहाँ बसेर खानु अर्कै मजा छ क्या गाइस, खानामा पनि स्वाद छ है, अनि यहाँबाट त्यो भ्यू के हुन्छ नि यस्तो दामी छ क्या, त्यहाँ बसेर फ्यामिलीहरूसँग आउँदैछ भने चाहिँ तपाईँहरू एकताल भिजिट गर्नुहोस् होला।
यो ठाउँहरू चाहिँ एकदम कुल छ क्या, वेदर चाहिँ हेर्नु न ठिक्कैको हो। यहाँतिर चाहिँ बस्नु लायकको खालको छ नि त। विन्टरमा त ट्याग बस्नु मन लाग्दैन दार्जिलिङ चाहिँ मलाई साँच्चै त, चिसोमा त। आम्बो धुलो त ल, आम्बो। मास्कले त काम गरिरहेको छ झन्नाले, मास्क नलगाएको भए त मर्नु हुन्थ्यो म साँच्चै। बेलुका त सर्दी लाग्थ्यो होला मलाई। यहाँबाट भएर जानुपर्छ अब है हामी दार्जिलिङ चाहिँ। अनि यो ठाउँ चाहिँ मलाई अस्ति भर्खरै थाहा पाएको, यसरी देखिरहन्थेँ कुन चाहिँ जग्गा जस्तो लाग्थ्यो, कहाँबाट जान्छ जस्तो लाग्थ्यो कि। भए त हामी दार्जिलिङ फर्किने पो रहेछ, हेर्नु न अस्ति याद भएको। यो ट्रेन चाहिँ कहिले आउँछ है गाइस? ट्रेनमा चाहिँ पक्कै चढ्ने छ है म सिक्किमको है। फर्स्ट ओपनिङमा चाहिँ चढ्दिनँ गाइस, अलिक पछि चाहिँ चढ्छु म। ठुलो पऱ्यो भने त यहाँसम्म आइपुग्छ कि रोडसम्म, रोड लेभलसम्म। कति चाहिँ बलुवा भरिरहेको छ यो भित्र चाहिँ। अब यहाँतिर गाडी झऱ्यो भने पाउँथेन भनेर भन्छ नि त, खोज्दा पनि है, त्यस्तो गहिरो थियो क्या यहाँनिर है। अनि यहाँनिर त फोर्स पनि पुरा छ नि त, त्यस्तोले त खेल्नु सक्दैन होइन, करेन्टहरू हुन्छ। यस ऱ्याफ्टिङको गाडी हेर्नु सक्नुहुन्छ है। यो त स्ट्रिङ घुमाउनु साह्रो पर्छ नि यो गाडी, बहुत पुरानो हो नि त गाइस हो। अहिलेको पो पावर स्ट्रिङ छ हो, योहरू त साह्रै पर्छ नि त। हामी चाहिँ आइपुगिसक्यो टिस्टा भ्यू पोइन्ट। अनि म चाहिँ अब डाइरेक्ट जाने कि नबस्ने है। पहिला चाहिँ मजाको देख्थेँ नि त, यो बिगारेको दिन त त्यति राम्रै देख्दैन क्या यो। पहिला त यस्तो यस्तो दामी देख्थ्यो क्या यहाँबाट है। अनि त्यहाँ क्याम्पिङहरू पनि हुन्थ्यो, अहिले चाहिँ पानीले खत्तम गरिदियो है गाइस। लामाहट्टा जसो तसो आइपुग्यो। अनि अब चाहिँ आमालाई कल गरेर डाइरेक्ट के गर्छु भन्दाखेरि घर पस्दिनँ गाइस हो, टाइम लाग्छ। ए गाडीको चाबी चाहिँ घरमै छ नि त त्यो, र गाडीको चाबी लिएर आउनु भन्छ आमालाई माथि डाइरेक्ट। किन भन्दाखेरि चाहिँ यो पेन्ट गाडीमै फेर्छ, पेन्ट र जुत्ता त्यत्तिकै जान्छ होस् डाइरेक्ट। अब घर गयो भने त्यहाँ मुखसुख उयो गर्दा फेरि एकछिन रेस्ट गर्दा त्यो टाइम जान्छ क्या। अनि मलाई थाहा छ आज पनि डरलाग्दो जाम छ। गाइस गेस्ट हेर्नु त यहाँ पनि यति साह्रो भिड। अम्बो बजारमा चाहिँ कस्तो हालत होला भनेपछि ऊ माथि हेर्नु, आमामामाम टुरिस्टहरू त लु माथि बजार रहेछ, बजार सिजन लागेको रहेछ। हाम्रो दोकानको त सिजनै लागेको छैन क्या गाइस, जामले पनि होला आउँदैन क्या मान्छेहरू। हाम्रो जवान केटालाई भेटिसकेको चाहिँ बल्ल 40 पुगिसकेको, अन्त पेट हेर्दा चाहिँ भनेको नि कहाँ हरायो त अनि तिमी?
छैन कि तर के गर्नु, खासमा के भन्नु, काम चाहिँ अब आराम काम भएपछि चाहिँ अब यस्तो हुँदो रहेछ क्या। अब एक्सर्साइजहरू छैन हो,
यस भाइ ठिकै छ।
त्यो कहाँबाट भएको गान्तोक?
म गान्तोक हिजो खाली थिएँ है, मैले तिमीलाई हेरेको चाहिँ थिएन
बाइक दामी रहेछ।
बाइक। ए अँ दुई भाइको चाहिँ खतरा बात भयो है, यहीँ बस्यो कति 40 मिनट जति, अब चाहिँ निक्लेको।
पहिलाको यादहरू आयो नि त हामीलाई है।
हो त कुन्दनकोमा चल्दैछु। मेरो सन्दकपुको भ्लग हेर्न सक्नुहुन्छ यहाँनिर। यसको त स्ट्यान्ड उठाउनु घरिघरि त 12 बज्छ नि, हालिदेऊ त।
बनाएको छ नि यसको बिचमा। देख्नु कि त
ल
को त्यो बस्छ
जोरङलासम्म जाने भाइको चाहिँ 12 बज्छ, अब यसमा खुट्टा राख्ने जग्गा पनि छैन।
भाइलाई यसो एक्सपिरियन्स सोध्नु न कस्तो छ।
गाडीमा हो भने चाहिँ नि 5-6 बजी पुग्छौ आज तिमी।
ओ भाइ, यसो घुमर त्यो जालीहरू पुग्यो भने चाहिँ हिँड्दै जाऊ, जाम बेसी भयो भने चाहिँ नि।
चेनतिर नहाल है खुट्टा। ल गयो ल ल ल कुन्दन, खै सामान चाहिँ लगेनौ?
सामान नलागेको थियो कि बेसी भएर नि त।
अँ
यो प्रो मोडिफाई हो त,
यो प्रो अर्को छ नि, यो लास्ट घाटै यही हो यसको।
त्यही भएर
गाइस अब चाहिँ एसीमा पसेको जस्तै भयो, शान्ति लाग्यो।
आराम जग्गा।
तर अब फेरि एकछिनमा हरेस लाग्छ नि त, अहिले त मजा आइरहेको छ कि, गरम भयो चिसो भेटाउँदा अहिले अल्छी लाग्छ। स्टार्ट भयो अब जाम, जोरुङलादेखि जाम भेटायो है, 3 माइल रोडदेखि भनेपछि कस्तो थियो होला जाम अब। यस भाइ कहाँ हो को? ए ल पुग्यो है, अहिले एकछिनमा भित्र हाल्नुपर्छ यसलाई, अहिले बाहिर नै राखिदिइराख्छु है। अब फेरि म बजार जानुपर्ने हुन्छ नि त।
यो खालके जाम छ, गाडी लगेर त कसरी जानु गाइस? अब हुँदैन, यत्तिको जाम छ अन्त। अम्बो, यो त बेलुका 6 बजे पनि पुग्दैन गाइस।